मेरो घर कोही नआएछ है मुजीहरू। मेरो घर आउन छोड्दे, आफ्नो कुरालाई त अन्त्यतिर मोड्दे।
म ठुलो मान्छे, ठुलो स्वर गर्छु, म तपाईँभन्दा ठुलो मान्छे हो ल। त्यस्ता चाहिँ अब क्वेसन सोधी पत्रकार हुन्छ, म ठुलो मान्छे ल, मै ठुलो। कमसेकम म फोटो त खिचेर हाल्छु, कमसेकम मसँग कन्फिडेन्स छ, मसँग हरेक कुरा। म गलत कहिले पनि काम गर्दिनँ। मैले के गलत कतै तपाईँले देख्नु भएको छ?
होइन, एकछिन।
कतै
ए आमा, के भएको तेरो नाकमा?
के भएको छ र?
ए आमा, बब्बाले भएको छ नि।
के भएको छ र के?
ए आमा, तेरो नाकमा त दुई दुईवटा प्वाल रहेछ।
तेरो नाक हिट हुनुको लागि तपाईँ नाङ्गै हुनुभएको हो त?
होइन, हिट हुनको लागि नाङ्गो त्यत्र म्युजिक भिडियो गरेको मान्छेलाई हिट हुन नाङ्गो गर्नुपर्छ? मेरो अधिकारभित्र पर्छ, म गर्छु। म यसै हिँड्छु, नाङ्गिनु पर्दैन मलाई हिट हुनलाई।
खुब पेनाल्डोको फ्यान हुँ भन्दै हिँडेको छस् त। पेनाल्डो बाहेक अरू खेलाडीको नाम थाहा छ तँलाई?
थाहा छ।
ल नाम भन्दा सुन हामी पनि।
अनमोल केसी। अनि कोच चाहिँ ऋषि धमला। कति न थाहा नभएको हामीलाई चाहिँ।
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
कता कता थिए म टोलाको, ती बेलामा सानोले भोलाको, रुमाल हल्लै हल्लै ए बोलाउन।
तिम्रो बुढाले हाम्रो यो रिलेसनको बारे थाहा पायो भने के गर्छ होला है? हेर्दामा त सोझो छ त्यो।
ह्या, के नचाहिने कुरा सोचेर बस्या होला। मैले तपाईँलाई रोजेको भनिदिउँला नि त सखी।
सही कुरो साङ्लो बरो सही कुरो, सही कुरो साङ्लो बरो सही कुरो, सही कुरो साङ्लो बरो सही कुरो।
चुप लाग आपे। Thank you.
Baby, म आज तिम्रो हिमालयको चुचुरो छुन्छु नि।
अब भन। तँलाई मुर्दा सोझो होला भनेर यत्रो 3 वर्ष रिलेसनमा बसेको, तँलाई पनि हिमालको चुचुरो चाहियो?
नर्स पढ भन्दा मन निस्कियो यार।
आइजी पढेर कस्तो स्कोप छ म
खुब गरिएस्, आमाको तार सार काटेर बसिएस् तैँले।
तार काटेर पैसा आउँछ त के त?
आउँछ छोरीले अस्ति मलाई यहाँ उनीहरू कस्तो स्याहार गरेर ब्लड प्रेसर नापिके तर नाप्न आउँछ केही आउन त्यो तार।
त्यसको घरमा नेट बिग्रेर म गएको।
दुईटा कुरा मलाई मन नै पर्दैन, एउटा त जुगा जस्तो टाँसी टाँसी आउने मान्छे, अनि अर्को झुट बोल्ने।
अनि मैले झुट बोलेको त सत्य कुरा बोलेको त त्यस्तो
के थाहा
बाबा, झुट बोलेको छैन कि सत्य बोलेको।
को हो फेरि गुलिया फेस भएर चिनी खाएर आइसक्यो के हो? चन्दा माग्न आएको छैन पैसा। होइन हजुर, हामी ह्यान्डसम च्यानलबाट भ्याक्सिस सरको इन्टरभ्यू लिन आएको।
सपनीमा आऊ है, आँखामा सजाऊ है, माया नलुकाऊ है, मन बैरी हुन्छ।
तैँले मलाई जिस्काएको,
मैले तँलाई जिस्क्याएको, मैले तँलाई फुलबारी भनेको।
तैँले मलाई फुलबारी यदि म फुलबारी भए त सुकेको झार, तँलाई त गएर एकछिन घाममा राख्यो भने आगो लाग्छ।